दामी छ।
नमस्ते सेवारो। दाइले अघि मुखमा सेवारो गर्नुभयो।
अलिक छिटो खालको परिएछ कि खानु चाहिँ।
भनिदिनुहोस् न त हजुरको परिचय।
Hello guys, hello everyone, नमस्ते। My name is Bhim Limbu. I am from Taplejung.
Yes, we are Taplejung. ताप्लेजुङे, होइन?
हामी ताप्लेजुङे हो।
सो आज हामी ढेँडो खानु गइरहेको छौँ। टिपिकल, एकदम टिपिकल लोकल स्टाइलमा पाकेको लोकल ढेँडो, होइन दाइ?
लोकल ढेँडो।
सो
ल्याएको होइन?
अलराइट।
म त खान थालेँ।
अनि खाँदै बोल्ने हो। कस्तो खतरा भेराइटी छ भन्ने दिदी।
लप्सी पनि ताप्लेजुङे नै हो?
लप्सी अस्ति हामीले ल्याएको ताप्लेजुङबाट। वाउ।
स्वादिष्ट व्यञ्जन भयो आज।
एकदम टेस्टी।
कान्छी नखाएको? सकिएला है।
अहिले फेरि नपुग्ला नि, होइन?
नपुग्ने सम्भावना हो है फेरि।
रुँदै बस्यो ल भन्नु।
ढेँडो थप्नुपर्छ भनेर बसेको नि म।
अँ, ढेँडो थपिँदैन। बा थपिन्छ कि थाहा छैन भन्नु।
अहिले प्याट्ट बोलिहाल्नु मिलेको छैन।
खाँदै लैजाउँ न दाइ। ताप्लेजुङको अकबरे। आलु।
के अरे? आलु? आलु त होइन होला। नुन अलिकति यहाँ यसो राख्ने हो।
अनि चोप्दै खाने।
अनि अकबरेलाई नि, यो अकबरेले मलाई लाटो रिस उठाए जस्तो गर्यो कि। यसो गरेर। वाउ।
त्यसलाई व्यवस्था गर्ने।
अनि फेरि यता अर्कै। मलाई त फेरि अर्कै साह्रो भोक लाग्यो।
धेरै पछि खाएको, कति मिठो भयो ढेँडो।
अँ, ढेँडो थपिँदैन। बा थपिन्छ कि थाहा छैन भन्नु।
अहिले प्याट्ट बोलिहाल्नु मिलेको छैन।
खाँदै लैजाउँ न दाइ। ताप्लेजुङको अकबरे। आलु।
के अरे? आलु? आलु त होइन होला। नुन अलिकति यहाँ यसो राख्ने हो।
अनि चोप्दै खाने।
अनि अकबरेलाई नि, यो अकबरेले मलाई लाटो रिस उठाए जस्तो गर्यो कि। यसो गरेर। वाउ।
त्यसलाई व्यवस्था गर्ने।
अनि फेरि यता अर्कै। मलाई त फेरि अर्कै साह्रो भोक लाग्यो।
धेरै पछि खाएको, कति मिठो भयो ढेँडो।
ढेँडोहरू अहिलेको जमानामा एकदमै रेयरली मात्रै पाउँछ, होइन? पहिले भने चाहिँ अब छाकैपछि पाक्थ्यो हाम्रो बाउबाजेको पालामा, होइन?
स्वास्थ्यको हिसाबले पनि राम्रो भन्छ नि त ढेँडो खानु।
अनि उनीरै दह्रो छ नि त अनि।
त्यही भएर अहिले निकै उयो ट्रेन्ड चलेको छ नि त ढेँडो खाने।
अहिलेको जेनेरेसनहरू पनि धेरै चाहिँ हेल्थको बारेमा
हेल्थ कन्सियस भइसकेको छ।
कालो दाल, फुलबारीको दाल भनेर भन्नु नमिल्ने।
फुलबारीको जस्तै।
जस्तै अँ।
हुन चाहिँ ताप्लेजुङकै हो।
फुलबारीको।
ताप्लेजुङबाटै ल्याएको यो दाल, म चाहिँ फुलबारीकै हो।
फुलबारीको दाल हटिया बजारमा कति पाउँछ होइन दाइ?
अति धेरै, अति धेरै। ताप्लेजुङबाटै ल्याएको भने यो फुलबारीकै हो, किनभने त्यहाँ फुलबारीकै दाल आउने हो तोकमेमा। रक्सी धरी ताप्लेजुङैबाट ल्याउनुपर्छ।
अनि
अनि हामी ताप्लेजुङे हो नि त। सुन्तला त ल्याउँछौँ हामी ताप्लेजुङबाट।
कुखुरा त ताप्लेजुङको बच्चा हो होइन?
अँ।
जिल्ला बाहिर भए पनि हामी जिल्लालाई जहिले सम्झिन्छौँ, माया गर्छौँ होइन।
बर्थ प्लेस भन्छ, जहाँ जन्मेर हुर्केको होइन, त्यो ठाउँलाई। अँ।
जिल्ला बाहिर भए पनि हामी जिल्लालाई जहिले सम्झिन्छौँ, माया गर्छौँ होइन।
बर्थ प्लेस भन्छ, जहाँ जन्मेर हुर्केको होइन, त्यो ठाउँलाई माया मार्ने कुरै भएन नि।
कुखुराको टेस्ट पनि मिठो खालको रहेछ यो कुखुरा होइन।
यो दामी छ दाइ।
पकाउने नै को हो त?
यो कडकनाथ पनि हाल्नु नि, कडकनाथ।
म हाल्नु आँटेको कडकनाथ।
कडकनाथ हाल्नु होइन, अर्को अलिक ढिलो बढ्छ होला त्यो लुइचे।
लुइचे अँ।
वन कुखुरा हुन्छ नि, जङ्गली कुखुरा, त्यसको पनि पाउँछ नि त।
त्यसलाई चाहिँ के पो भन्छ दाइ?
लुइचे।
अर्को हुन्छ सिम कुखुरा जस्तै।
ए त्यो कालिज भनेको, ए सिम कुखुरा जस्तो त उयो पो होइन,
डुम्से।
अर्कै हुन्छ। त्यसको नाम ठ्याक्कै मनमा आयो, मुखमा आएन।
मलाई पनि त्यस्तै भयो। लुगा भएर आयो क्या। यो खालको परिकार अनि अरू अरू कल्चरल परिकारहरू गरेर एउटा व्यवसाय राम्रो चल्छ होला है।
चल्छ नि दाइ।
मलाई कुक राख्नु पर्दैन है।
आफै हो नि त होइन।
त्यो टेस्ट ठिक छैन दाजु।
नम्बर 1 A1।
मिठो लाग्यो हौ।
मैले पकाएको भात खानुभएको थियो कि थिएन पो?
मैले किन खाएको छुइनँ के भन्छ।
कतिचोटि होइन,
अँ।
कसैको हातै टेस्टी हुन्छ अरे क्या, खासै केही नलगाए पनि त्यत्तिकै मिठो हुने।
मेरोमा त सानोदेखि सँगै खाने हो नि त, पाहाडमा पनि। थाहा छ तँलाई?
अनि म सानैदेखि बच्चा भए पनि सफा टाइपको होइन।
सफा हुनु भनेको आफ्नै लागि राम्रो हो।
आज राति पनि स्याल ढुइँ ढुइँ गर्दै थियो यता कता है।
स्याल त साह्रो कराउँछ,
कुखुरा चाहिँ भ्याइदिएला है।
स्याल कराउँछ दुई तिनचोटि, अनि भिडियो गर्नु पर्यो भनेर क्यामेरा लिएर निस्किँदा चाहिँ फेरि चुप्प लाग्छ। मेरो भिडियो गर्नु आँट भनेर हो कि।
स्यालको मगमग गर्नुपर्छ ल यो। साह्रो कराउँदैछ नि त।
स्यालको मासुको मकबाङ मार्नु सक्नु पऱ्यो नि।
अस्ति अन्थुमा चाहिँ स्यालको रक्सी भनेर खाएको थिएँ।
खतरा हुन्छ नि त्यो त। साह्रो नमिठो स्मेल आउँछ है। यस्तो नाक थुनेर खानुपर्छ।
हो।
त्यो नि दाइ, सुँगो मात्रै भने नि औषधि हो नि।
त्यो औषधि भनेर खाइयो खानु चाहिँ, तर खानै सकिनँ हौ।
गाह्रो हुन्छ नि। मैले एकचोटि लेबनानमै होइन, सुँगेको मात्रै पनि कम्ता गनाएन।
के दिउँ?
मलाई त सबै पुग्यो।
ओइ, माइकलले रहेछ भात।
उता पाक्छ, पाकिरहेछ। यो पर भात छ, यो सुप लगाइदिनु, मुसेर दिनु न अनि।
माइकल कामबाङ फेरि भोकै हुन्छ।
माइकल काम्बाङलाई भोको राख्नु हुँदैन। रातभरि चप्पल बटुलेर भए पनि काम गर्छ।
चारो ओसार्नेहरू आए है।
भिडियो भइरहेछ।
घाम मजाले लाग्यो।
अब यहाँ घाम दह्रो लाग्छ नि दाइ, भरे रातिसम्म पो त। बिहान चाहिँ ढिलो आउँछ होइन।
यहाँ त शून्य पुग्छ होला हौ कहिले काहीँ त है।
के चाहिँ?
चिसो।
के को पुग्नु?
कस्तो तुसारो जमिँदो रहेछ त नि।
त्यो त राति मात्रै हो नि। रातिको चाहिँ
हुनसक्छ होइन?
08, 05 होला। 05 हुँदै त हिउँ नै पर्छ नि त।
स्यालको रक्सी चाहिँ लेबनानमा कसले लगेर खाएको? उहीँ बनाउँछ नि।
नेपालीहरूले नै स्याल मारेर बनाएको नि।
नेपालीले जे गर्छ होइन।
नेपालीलाई केहीले पुग्दैन।
केहीले पुग्दैन होइन, नेपालीको जस्तो दिमाग र नेपालमा जस्तो पाउनु कहीँ पनि छैन क्या। हरेक कुरा नेपालमा छ खानेकुरो। तर कतिपय चिन्दैन र पो त होइन।
त्यो त हो।
जडीबुटीहरू औषधि बन्नेहरू सबै नेपालमा छ, नचिनेर विदेश गएको होइन र? त्यो विदेशीहरू किन आउँछ त?
कुरो सही हो।
तर पछि पछि अब हेर्नु, पछि पछि विदेशीले केही पनि लानु पाउँदैन नेपालमा।
अल राइट, म चाहिँ डन भएँ, मैले चाहिँ खाइसकेँ होइन। दाइ बिस्तारै खानु होला।
हुन्छ।
भिडियो पनि लामो हुँदै गएछ।
हुन्छ।
दाइ अलिक चालिसेले छोएर बिस्तारै टोक्नुहुन्छ, हामी चाहिँ गडाम गुडुम टोक्छौँ, केटाकेटी पऱ्यो। Alright guys, thank you so much for watching. Video हेर्दै गर्नु होला, अझै पनि हामी खतरा खतरा भिडियो लिएर आउँदैछौँ। Please stay tuned. See you.
Like and subscribe.
Yeah, don't forget to like, share and subscribe है त। See you till the next another video. आजलाई यति नै।
Bye.